ह्यान्डसम छ नि होइन?
है हाम्रो
गाउँ।
अब इन्ट्रोडक्सन गराउनु पऱ्यो नि त हाम्रो दिदीहरू बहिनी। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो के मम्मी ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथै गाइज फेरि आज फेरि मेरो नयाँ भ्लग आएको छ। आज चाहिँ धेरै दिनपछि फेरि मेरो भ्लग आएको छ, किन भन्दाखेरिमा मेरो मोबाइल पनि बिग्रेको थियो, फेरि मेरो छोरीको पनि एक्जाम थियो नि त, अनि त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाएको थिएन गाइज। आज चाहिँ धेरै दिनपछि आज मेरो भ्लग आएको छ। म मेरो दाइको छोराको छेउमा जानु लाग्यो गाइज एकछिन। अब हेरौँ आजको दिन मेरो कस्तो हुन्छ, को कोलाई भेट्छ हेर्दै गर्नु गाइज। ल अब हामी हिँडेको है गाइज। यहाँ पो रहेछ फ्यामिली क्याफे। अब स्कुटर राख्नु चाहिँ कता होला यस्तो घाममा। नचल। मम्मी देखेन, मम्मीलाई देखाइदिउँ न हाम्रो मम्मीलाई।
मेरो छोरी के लाएर आउने?
ल जाउँ ल भित्र जाउँ, फुपूलाई देखाउनु पऱ्यो म त। ए खै ल म त सानो खै पुछु ल है सबैजनालाई स्कुल जानुपर्ने ढोकौँ न दिदी कस्तो होला सबैलाई है। ल नमस्ते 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 सबैलाई। ए आमा खै सन्चै म
उयो आउ मै
खै सन्चै म ए देखाउ न हामीलाई पनि देखेछ दिदी नमस्ते।
तौरी नानी वाजिले मि आइ
भाउजू नमस्ते।
भाउजू
ए दिदी नमस्ते। सन्चै छु, तिमी सन्चै? म त कसले तानेछ भनेर हेरेँ कि अरे। कति बेला आएको? ए म ढिलो भएछ, यहाँ ढोक्न पऱ्यो। ए दिदी हाम्रो फुपू
ल भागी मानि
ओहो सबैजना छ। ए हे हाम्री ऊ पनि आइचे, आमी पनि आइचे, सबैजना आइचे, हाम्रो दिदी पनि आइचे। है दिदी कता खेर आउनुभयो तपाईँ?
बिहान आएको।
बिहान है। ल हेर्नु मेरो फुपूहरू दिदीहरू सबैजना हुनुहुन्छ यहाँ। हाम्रो दिदीलाई पनि देखाउन यस्तो गरेर। सबैजना बस्नु मम्मी यहाँ बानी मम्मी
यो बाबु मेरो भदै बसे आउने फेरि धुमधाम।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ? बाबुलाई टिका लगाइदिनु पर्यो।
पर्दैन, ऊ यत्तिकै बसे आऊ। त्यहाँ चलेको चले गरेर के हो, छट्टा चट्टै गरेर।
बाबु ल मैले
भदै मेरो भदै भदै हो मेरो। पर्दैन के
ल मेरो बाबुलाई धेरै पढेर ठुलो मान्छे हुनु, बाबा मम्मीलाई प्राउड फिल गराउने काम गर्नु है।
हजुरहरूलाई पो झ्याउ भयो क्या बिचरा। सानो तिम्रो पैसा पनि कति धेरै भयो त।
पैसा पनि
झन् भएभरको समय बसेर जेनधरि पैसा जान्छ
अब हात खुट्टा खाली नगर्नु।
नानी।
हजुर
बाबु यता ल खुसी लाग्यो आउनुभयो है।
म जाउँ, आउनु पर्यो नि भाइ
अनि पर्दैन क्या
है। आजी हाम्रो यहाँ अब हाम्रो फुपूलाई पनि दिनु पर्यो नि।
टिका लगाइसक्यो र?
भाइ।
लगाइसक्यो फुपू, भाउजूहरूलाई त कहाँ मैले टिका लाउनु त नि, म सानो मान्छे भयो नि त।
ए अँ छ दुइटा।
छैन तलै जानु पर्यो म त अब। होइन गाइज, अब म चाहिँ यहाँबाट क्यामराम्यान बन्नु पर्यो। नानी चाहिँ को हो मम्मी?
मेरो भदै
ए हो,
सान भाइले फोन गरेको अहिले।
ए नरमाइलो लाग्यो बिचरा भाउजूलाई, नरमाइलो लाग्यो अरे
ल ल हुन्छ मामा।
बिचरा हाम्रो माइली आमा। भ्यायो जाउँ तल आमा।
बाबु।
टिका लाउनु जानुभयो? यासी तुसी आयो त फेरि। ओ हामी गएर आयो गयो, हाम्रो टोली गएर आइसक्यो, तपाईँ छुटेछ जानु।
तर उयो कि उयो पाते सुषमा गाला यो बुढाबुढीलाई खाएको नि त जग्गालाई।
ए हो, पुसाइ त टुच्छ मार्दै हुनुहुन्छ। सो हो रोबा? ए म त्यहाँ बस्छु, आउन फुपू। अब इन्ट्रोडक्सन गराउनु पऱ्यो नि त हाम्रो दिदीहरू बहिनीसँग। हामी सबैभन्दा ठुली दिदी, त्यही त ठुली दिदी, अनि हो त पाते दिदी, साइली दिदी होइन, अब हातले देखाउनु पऱ्यो।
होइन साइली हो।
हाम्रो ठुलो दिदी साइली दिदी, ठुलो कान्छी कान्छी। अब उसलाई चाहिँ कुन चाहिँ भन्ने, मैले साइली
म साइली कान्छा बाउ।
ठुलो, हाम्रो ठुली ठुली चाहिँ कान्छीको कान्छा बाबाको ठुली चाहिँ हामीमा चाहिँ म ठुलो है फेरि, योभन्दा चाहिँ फेरि तँभन्दा चाहिँ म ठुलो है भनेर भने नि। ए दिदीबहिनी हो क्या गाई, सबैजना टक्क दिदीबहिनी फोटो सेसन हुँदैछ हामीहरू। कहिले फोटो नि होइन, फरेवर हिँड्नु भन्नु पऱ्यो क्या भिडियोमा पुरा। हाम्रो दिदी सन्चै हुनुहुन्छ?
छोरा पाएर हेर्छ मोटाएर।
सन्चै नमस्ते।
मोटार। ए दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
धेरै दिन असन्चै छु है, कति दिनमा के अघि नै आएको नि, आउन त हामी के
कतिखेर आउनुभयो तपाईँहरू? अनि तपाईँ नि
म हिजो बेलुका आएको नि गाउँबाट।
काम सामान
म त उसलाई देख्दा ए सुन न, उसलाई देख्दा त सुषमालाई हामीले भगाइदिएको पो याद आयो कि।
ए मिना छोडेर आइकन त
तिनजना भएर नि कति बाटी हामी है, राम्रो पनि भयो नि त हो, राम्रो पनि भइरहेछ कति होइन हो।
राम्रो भएछ। हो नि हो नि हो नि हो नि।
कत्रो भयो बाबु फोटो हालिहाल्छ।
अनि
बाबु अहिले नर्सरीमा।
दोकानहरू छोडिदिएको होइन नानी?
ओ नानी चाहिँ त्यहाँ छ, होइन छ, ऊ यहाँ ऊ मम्मीसँग बसिरह नि त।
दोकान ए गरिरह ए
ओ दिदी नमस्ते गर आन्टीलाई।
कति ठुलो भएको
सानो नानी
मम्मीसँग जाने हो क्या अहिले उता टुवेल्भमा पुगिसक्यो, के को सानो भन्ने अब।
कता?
ए भगवान्, आमा हेर जस्तो तस्तो फेरि।
आमा त के हिरोनी नि उता के
अँ त नि
मेरो दिदीले मखा बनाएर मलाई फेरि।
ऊ त अलिअलि राम्रो त
हुन त अब हाम्रो दिदीको बहिनीहरू भएर पनि होला।
कति ठुलो भएको ए होइन। अँ
यस्तो छ अब दिदीसँग तुलना नगर्नु।
हेर्नु न यहाँ दिदीको फिगर।
के अँ त नि दिदी त सधैँ 12 बजे
यस्तो छ अब
अनि 12
एभरग्रिन
छैन नानी,
मासे भएर ग्रिन एभरग्रिन
एभरग्रिन।
घाममा हिँड्न पर्छ, डुल्न पर्छ, अनि कहाँ एभरग्रिन
त्यो त काम हो नि त दिदी हो, हामीले कहाँ गर्न सकिन्छ त त्यस्तो
जिन्दगी मर्छ,
अँ त नि
काम है।
खाना नपाई मर्छ होइन त्यो।
गर्नु पऱ्यो नि दिदीभाइ, त्यस्तो भन्नुहुन्न, यति राम्रो काम छ हो नि।
काम चाहिँ अघि त्यस्तो काम त कहाँ हुन्छ त्यस्तो।
हामीहरूले गर्छौँ भन्दा नि पाउँदैन।
त्यही मात्रै डक्टर भन्छु त, नमस्ते डक्टर है।
अनि हो नि।
किन खानु पऱ्यो त, घरमै ठिक छ के बुढाले
ओहो है, गफ गर्दै गर्नु है दिदी, ल गफ गर्दै गर्नु दिदी।
ल ल ल जाने।
ए
ए ल ल।
हाम्रो ह्यान्डसम पुसाङको फोटो के खाएर पातुरीलाई पठाइदिने नि, पातुरीलाई।
झ्याप भयो क्या झ्याप। कसले पठाउने, कसले पठाउने?
तपाईँलाई कुरे कुरे छ, फुपूले कुरे कुरे छ।
कहाँ गयो होला अघिबाट भनिरहेको त्यहाँ बिचरा ऊ हेर्नु त भोक लागिसक्यो अरे।
टिका लगाइसक्यो हामीले।
ल जानु टिका लगाएर आउनु।
अब एक बियर खाने हो, अब जाने अब यार।
अनि गाइस हाम्रो ह्यान्डसम पुसाइ है, पुसाइ
ह्यान्डसम छ नि होइन?
है हाम्रो पुसाइ हो के गर्नु।
गाउँमा बस्यो नि कस्तो ह्यान्डसम छ होइन? गाउँले जस्तो लाग्दैन होइन?
अह हाम्रो पुसाइ त करेवाले ह्यान्डसम, हाम्रो फुपू त्यसो पट्टिन्छ त।
कपाल काटिन कि यो कपाल नकाट्ने अलि।
मेरो लागि नि प्लेट म समाइदिन्छु यो। ल चम्चा मै समात्छु, म चाहिँ यताबाट खोलिदिनु पऱ्यो। अब एक बिस्तारै है पोखिन्छ, आमालाई हालिदियो अब। ल हेर्नु गाइस हामी त खाना खान लागेको, किन भन्दाखेरिमा खाना खाएर भागिहाल्ने हो गाइस। पसल नै जानु पऱ्यो नि त, बाबु लिन पनि जानु पऱ्यो, त्यही भएर। ल यो अचार चाहिँ अलि धेरै हाल्नु पऱ्यो, थाप्नु। टमाटरको अचार चाहिँ खानु पऱ्यो गाइस, किनकि मिठो हुन्छ। साना पकाएको मनपर्छ नि हजुरलाई। सलाद हाल्नु। अब मलाई त्यहीँ छोडिदियो है, म उता मासुतिर नलैजाऊ। अँ मलाई त्यति नै मासु। मेरो खाना त्यहीँ राख सानो। ल ल ल हेर्नु गाइस, यो चाहिँ मेरो भेज भयो, यो चाहिँ मेरो छोरीको नन भेज। ल खानुहोस् गम गम पारेर।
ल हेर्नु गाइस, यहाँबाट चाहिँ मेरो भोइस नै आएको छैन कि, किन भन्दाखेरिमा मेरो माइकमा चाहिँ भोइस चाहिँ रेकर्ड नै नभएछ कि, मेरो भोइस अब यहाँबाट चाहिँ छैन, सबै ब्ल्याङ्क छ, दिमाग खराब भएर। अब यहाँबाट चाहिँ मेरो भोइस चाहिँ अब मैले रेकर्ड गरेको छु है, किन भन्दाखेरिमा अब यत्तिकै छोड्न त मिलेन त, आधा त रेकर्ड भएको छ, अनि त्यही भएर चाहिँ यहाँबाट मेरो भोइस आफैले फेरि पछि रेकर्ड गरेर हालेको हो यो चाहिँ। अब अहिले चाहिँ हामी खानासाना खान लागेको छौँ। अब मेरो माइकले धोका दिइहाल्यो, चार्ज त फुल गरेर आएको जस्तो लाग्थ्यो तर चार्ज सिधैछ, अहिलेसम्म धोकाको दिएको थिएन, आज चाहिँ मलाई। त्यसपछि यहाँ डिना बहिनी कल्याण भाइ भेट्यो है। अब कल्याण भाइलाई त झन् धेरै वर्षपछि भेटेको, पक्कै पनि भयो होला 7, 8, 9 वर्षै भयो होला कल्याण भाइलाई भेटेको, किनभने धेरै वर्ष भएको थियो, भाइ पनि बाहिर गएको थियो। अब आउँदाखेरिमा छुट्टीमा आउने, आफ्नो फ्यामिलीसँग टाइम त्यही त हो नि, सबैजना अब आफ्नो लाइफमा बिजी होइन, अनि यस्तै टाइमहरू कुनै ओकेजनहरू पऱ्यो भने त भेट हुने। अनि धेरै बाबु चाहिँ अहिले नेपाल आएको 2-3 वर्ष भएछ, अनि बल्ल अहिले यही टाइमले गर्दाखेरि चाहिँ यही अब छेउरको टाइमले गर्दा पनि हामी भेटघाट हुन पाइयो, अनि त्यही कुराहरू गफसफ गरेका थियौँ। अनि डिना बहिनी चाहिँ अब सुषमाको र उसको कुराहरू गरेर चाहिँ हाँसिरहेको थियो है। सुषमालाई चाहिँ उसले चाहिँ अब के अरे बिरामी बिरामी भनेर बोलाउँछ अरे भन्ने कुराहरू गरिरहेको थियो। अब किन बिरामी भनेको होला भनेको त सानोमा चाहिँ हाम्रो सुषमा चाहिँ धेरै बिरामी हुन्थ्यो अरे, त्यही भएर उसले चाहिँ बिरामी बिरामी भनेर बोलाउँथ्यो अरे। त्यही कुरा गर्दै हामी चाहिँ गफ गर्दै एकछिन हिँड्यौँ। यहाँ बसेर चाहिँ हामीले चाहिँ त्यहाँ हाम्रो दाइलाई जिस्काउँदै थियो, किनभने डिना बहिनीको चाहिँ भेना पर्दो रहेछ हाम्रो दाइलाई, अनि त्यही भएर डिनाले चाहिँ जिस्काउँदै थियो, अब बेर लिएर आऊ भेना, बेर लिएर आऊ भेना भनेर जिस्काउँदै थियो। भेना चाहिँ के अरे दाइ चाहिँ बिचरा आऊ बेर खान जाने, आऊ बेर खान जाने भन्थ्यो। डिनाले तान्न लागेको त दाइ भाग्नुभयो। अनि त्यसपछि चाहिँ भेनाले चाहिँ उता आऊ उता गएर खाने साली भन्दै बोलाउन थाल्यो। सालीले चाहिँ यता आऊ भेना भनेर जिस्काउन थाल्यो। अनि भेना साली यत्तिकै रमाइलो गरियो, अनि गफसफ पनि गरियो। अनि त्यसपछि मम्मी र नानी सबैजनाले बिदाईबाजी गरेर चाहिँ आउनुभयो। अब यो भोइस ओरिजिनल भएको भए कति रमाइलो हुन्थ्यो कि, भेना सालीको गफहरू, जिस्केकोहरू, मोमेन्टहरू कति रमाइलो हुन्थ्यो, तर के गर्नु। त्यसपछि नानी र म एकछिन कुरा गरियो। नानीले चाहिँ अब छिटो मामु घर जाऊँ न मम्मी, ढिलो भइसक्यो, मलाई झ्याउ लागिसक्यो भन्ने कुराहरू गरेको थियो। किन भन्दाखेरिमा उसलाई यहाँ मामा घर जानको लागि, आमासँग जानको लागि आएको हो नि त यहाँ खास, त्यही भएर चाहिँ उसलाई जान हतार भएको थियो। त्यसपछि म सबैजनालाई बिदाइबाजी गर्न गयो। अब सबैजना भेटघाट, सबैजनाले बिदाइबाजी गर्न नपाए पनि अब त्यहाँ जो जो अगाडि थियो उहाँहरूलाई चाहिँ भेटघाट गरियो, बिदाइबाजी गरियो। त्यसपछि चाहिँ हामी घरतिर फर्क्यौँ। त्यसपछि हामी अब ल निस्क्यौँ, को केमा जाने भन्ने कुराहरू सल्लाह गऱ्यो। किनभनेमा हामी तिनजना थियौँ नि त, अनि स्कुटर एउटा मात्र, अनि त्रिपल जाने कुरा आएन। त्यही भएर चाहिँ अब मम्मीलाई चाहिँ हामीले म्याजिकमा पठाउने कुरा गर्यो र अनि म र नानी चाहिँ हामी चाहिँ स्कुटरमा हिँड्ने कुरा भयो। अनि त्यसपछि चाहिँ मम्मीलाई यो सेतो म्याजिकमा हालेर हामीले पुल्चोकसम्म पठाइदियो। अनि सेतो म्याजिकमा मम्मी जानुभयो। अनि त्यसपछि नानी र म पनि स्कुटरमा मम्मीको म्याजिकको पछि पछि गयौँ। अनि त्यसपछि चाहिँ म पहिला नानीलाई पसल पुऱ्यायो, त्यसपछि मम्मीलाई पुल्चोकसम्म चाहिँ म आफै रिसिभ गर्न आयो। अनि यहाँबाट चाहिँ मेरो बाँकी चाहिँ सबै ओरिजिनल भोइस नै छ, किन भन्दाखेरिमा अनि हामी पसल पुग्यौँ नि त, पसल पुगेपछि त माइक निकाल्यो, माइक निकालेपछि त अनि आफ्नो ओरिजिनल भोइस त रेकर्ड भइहाल्यो गाइस।
अबे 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 उसको आमासँग भेटेर रमा खाते। बाबु चाहिँ स्कुलबाट आएको, लिएर स्कुलबाट लिएर आएको आमासँग हो माथि। चुप्पा गरिदियो नि त आमालाई। बाबु आमालाई खै त चुप्पा गरेको? मम्मी भन्न खोजेको म्याम रे भन्नुहोस्।
हजुर।
होइन ल मम्मी जानु है। ल बाई बाई छोरा। ल बाई बाई। राम्रो गाडीमा चढेपछि फोन गर्नु है। अँ गाडीमा गएपछि चढेपछि फोन गर्नु। ल बाई। ल हेर्नु गाइस, मम्मी र छोरी गयो मामा घर। ओके ओके गयो बुझ्यो नाति नातिनी। गाइस हामी फाइनली घर आइपुगिसक्यो आज होइन। अब मम्मीहरू नि जानुभयो, त्यसरी पसल बस्यो एकछिन, पसल बसेर हामी आइसकेँ। अब बाबु पनि गइसक्यो, बाबुले देखाउनु पऱ्यो भनेको त। बाबु हेलो गाइज भनिदेऊ न, भनिदियो हेलो गाइज भनिदियो नि त फेरि। हेर्नु गाइज आजको दिन मेरो कस्तो भयो हेर्नुभयो होला। अब यति भन्दै आजको यो मेरो भ्लगबाट बाई बाई गाइज।